मेरो पहिलो हस्ताक्षर टिसीको पुनर्निर्माण हुनेछ। त्यो अहिलेको एजुकेसन सिस्टमलाई अलिकति चेन्ज गर्ने, त्यहाँको होइन, त्यो टिसी जस्तै भएन किन नेपाली कङ्ग्रेसले जिम्मा लगाइयो नि, त्यो भताभुङ्गो भयो, कोही बोल्दैन, त्यहीँको उत्पादन हो। त्यो त्यही ब्युरोक्रेसीमा छ, सेनामा छ, प्रहरीमा छ, होइन, दिक्कत छ, त्यसलाई भनिदिने मान्छे कोही भएन नि। मैले त त्यहाँ पढेको होइन, तर टिसी एउटा पुनरुत्थान गर्ने हो लाखौँ मान्छेमा एउटा नयाँ विश्वास हुन्छ क्या। त्यसपछि मैले भनेको छु होइन, अहिले चाहिँ यत्रो उम्मेदवार आउनुभयो, मैले एकदम स्वागत गरेँ क्या। नयाँ पुस्ताले के नयाँ देश गर्न आयो। सबभन्दा पहिला मेरो प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेस हो भने मैले अस्ति थाङ्कामा लेख्छु, नेपाली कङ्ग्रेसलाई अलिअलि सामन्ती छ क्या त्यहाँभित्र, त्यत्तिकै भनेर हुँदैन। थाङ्कामा यस्तो अक्षरमा लेख्ने, अब कुटाक्षरमा लेख्ने कि अर्कोमा लेख्ने, रञ्जना लिपिमा केमा लेख्ने, यस्तो गोल्डन एउटा रिक्वेस्ट लिएर थाङ्का पठाउँछु, तपाईँहरूको एजेन्डा लिएर आउनुहोस्, I will do it. कमसेकम भोलि त विवाद गर्न पाएन नि। म माओवादीलाई पनि लेखौँला, राप्रपाले लेखौँला, राप्रपाभित्र they are good people है, नलेजेबल, त्यतिकै राजतन्त्र त्यस्तो भएको रहेछ। I call them best योजना, you guide me, म सम्पूर्णतामा त हुँदैन। अनि त्यो ल्याएर चाहिँ उहाँहरूलाई मैले मेरो प्लानिङ कमिसन बसेर यो पोर्सनमा यति गर्छु भनेपछि अब मलाई फेरि डिस्टर्ब गर्न पाएन नि। डिस्टर्ब गर्नुमा म फोहोर मैलामा यसी जान्छु, फोहोर मैला तल लगाऊ भनेपछि मैले यो गर्छु, तपाईँको माग पुरा भनेपछि। अनि फोहोर मैलामा गएर अहिले जस्तो चाहिँ त्यो अहिले पनि उभ्याएको छ, 40-50 जना चाहिँ मान्छे त्यहाँ बञ्चरे डाँडामा उभ्याएर फोहोर नउठाइने, यस्तो राजनीति गर्न मिल्छ भनेको।